हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 20 दिन पार गर्दैछ र साथै गएको कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको अर्को चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आजबाट 15 दिन पार गर्दैछ र गएको शुक्रबारबाट प्रदर्शनमा आएको अर्को चलचित्र तेल भिसाले बक्स अफिसमा आजबाट 8 दिन पार गर्दैछ। यी तीनवटै फिल्महरूको आजको अकुपेन्सी कस्तो रह्यो र यी तीनवटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै उच्च सोच पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, यतिखेर यो फिल्म पाँचौँ हप्तामा प्रदर्शन भइरहेको छ र अहिले पाँचौँ हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मले नेपाल अधिराज्यभरि नर्मली पनि 200 भन्दा बढी सोच पाएको छ। नेपालमा पहिलो दिन फिल्म रिलिज हुँदाखेरि 200 भन्दा बढी सोच पाउनु नै एउटा ठुलो कुरा हो, तर यो फिल्मले अहिले पाँचौँ हप्तासम्म आइसक्दाखेरि पनि हलहरूमा 200 भन्दा बढी सोच पाइरहेको छ। यसैले बताउँछ कि यो फिल्मको क्रेज अझै पनि पब्लिकहरूमाझ कमी भइरहेको छैन। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको पोजिटिभ वर्ड अफ माउथकै कारणले गर्दाखेरि यतिखेर यो फिल्मले दिन ब दिन बक्स अफिसमा बम्पर कलेक्सन मात्र गरिरहेको छैन, हरेक दिन जसो नयाँ रेकर्डहरू पनि बनाइरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 17 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। अब निर्माण टिमको तर्फबाट 17 दिनपछिको अफिसियल कलेक्सनहरू कहिले सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने रिलिजको पहिलो दिन त यो फिल्मले बक्स अफिसमा जम्मा 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको थियो। त्यसपछि यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ यस्तो मजाले फैल्यो कि पहिलो हप्तामा यो फिल्मले 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्यो भने यो फिल्मले 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 29 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 46 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मले अफिसियली रूपमा 46 करोडभन्दा माथि कतिको कलेक्सन गरेको छ त्यो त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा 30 दिन पार गर्दैछ र आज 30औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त आजबाट एउटा हलिउड एनिमेटेड फिल्म प्रदर्शनमा आएको छ, तर पनि यो फिल्मलाई खासै असर भने चाहिँ परेको छैन। हुन त आज 30औं दिनसम्म आइसक्दाखेरि पहिलोचोटि यो फिल्मको बिहानी अकुपेन्सी अरू दिनको तुलनामा केही कमजोर देखिएको थियो। यो फिल्मको बिहानको अकुपेन्सी लगभग 15 देखि 20% मात्र देखिएको थियो, तर दिउँसो र अहिले इभिनिङ सोमा भने चाहिँ फिल्मको अकुपेन्सीमा निकै नै गजबको जम्प देखिएको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी नर्मली पनि 30 देखि 40 र अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने आज 30औं दिन पनि यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 30औं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म साबित भइसकेको छ र फिल्म नेपालको सबैभन्दा हाइएस्ट क्रसिङ फिल्म पनि बनेको छ। नेपालमा पहिलोचोटि 30 करोड, 40 करोड, 45 करोड क्रस गर्ने फिल्म पनि बनिसकेको छ भने नेपालमा पहिलोचोटि 50 करोड क्रस गर्ने फिल्म पनि बन्न गइरहेको छ। र अब भोलि शनिबारको दिन त झन् यो फिल्मको छुट्टै क्रेज हुने देखिरहेको छ। भोलिको दिन यो फिल्मको कलेक्सन 1 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङहरू निकै नै गजब तरिकाले भइरहेको छ। अब चर्चा गर्नेछौँ ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ गएको कार्तिकको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाइरहेको छ। साथीहरू, ह्रस्व दीर्घ फिल्म लभ स्टोरी र एक्सन जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा पनि पहिलो हप्तामा निकै नै गजबको कलेक्सन गर्यो भन्दा फरक नपर्ला। दोस्रो हप्तामा भने यो फिल्मले ठिकठाकको कलेक्सन गरिरहेको छ। तेस्रो हप्तामा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कलेक्सन भने सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 80 लाखको ओपनिङ गरेको यो फिल्मले दोस्रो दिन बक्स अफिसमा 1 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो भने यो फिल्मले शुक्रबार र शनिबार गरेर 2 करोडको ग्रस कलेक्सन गरेको थियो र पहिलो हप्ता पार गरुन्जेलसम्म 5.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको यो फिल्मले 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 6 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् भने यो फिल्मले हिजो दोस्रो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 7 देखि लिएर 7.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गर्दैछ र आज 15औं दिन भने यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा फिल्मको अकुपेन्सी 5 देखि 7% देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 10 देखि 15% र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 20% देखिएको छ। यसै त्यसै कारणले गर्दाखेरि आज 15औं दिन ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, ह्रस्व दीर्घ फिल्म बक्स अफिसमा सफल भने चाहिँ भइसकेको छैन। भले यो फिल्मले पहिलो हप्तामा बक्स अफिसमा राम्रो कलेक्सन गर्यो, तर अफसोस यो फिल्मको बजेट निकै हाई भएको कारणले गर्दाखेरि यो फिल्मले आफ्नो लगानी सुरक्षित भने चाहिँ गरिसकेको छैन। यो फिल्म बन्नको निम्ति लगभग 6 करोडको बजेट खर्च भएको बुझिएको छ भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 10 देखि 12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले लगभग त नगर्ने नै देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 8 करोडभन्दा माथि जाने देखिरहेको छ। विशेष गरी यो फिल्मको निम्ति अब मेन चुनौती बनेर अब आउने हप्ताबाट पुष्पा 2 प्रदर्शनमा आउँदैछ। त्यसपछि झन् यो फिल्मको हाल के हुने हो, किनभने पुष्पा 2 को क्रेज इन्डियामा जस्तो छ नेपालमा पनि त्यस्तै छ। पुष्पा 2 प्रदर्शनमा आइसकेपछि यो फिल्मले हलमा सोच पाउँछ कि पाउँदैन, त्यो मात्र होइन हलै पाउँछ कि पाउँदैन र बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यो फिल्म बक्स अफिसमा लगभग त अब एभरेज हुने देखिरहेको छ। अब चर्चा गर्नेछौँ तेल भिसा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, पूजा चन्द, वर्षा राउत, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100वटा हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा पहिलो दिन त निकै नै गजबको सोच पाएको थियो र अहिले आठौँ दिनसम्म आइसक्दाखेरि पनि यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, तेल भिसा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यति कलेक्सन भने चाहिँ गर्न सकिरहेको छैन। हुन त यो फिल्मको कलेक्सनहरू बिस्तारै बिस्तारै बढिरहेको छ, तर यो फिल्मको बजेट निकै हाई भएको कारणले गर्दाखेरि यो फिल्मले अहिले जति कलेक्सन गरिरहेको छ त्यति कलेक्सन यो फिल्म बक्स अफिसमा सफल हुने लगभग त असम्भव देखिरहेको छ। साथीहरू, तेल भिसा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यताको कुनै पनि कलेक्सन सार्वजनिक भने भएको छैन। रिलिजको पहिलो दिन लगभग 15 देखि 20 लाखको ओपनिङ गरेको यो फिल्मले 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 34 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गर्दैछ र आज आठौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मको आज बिहानको अकुपेन्सी कमजोर देखिए तापनि दिउँसो र अहिले इभिनिङसम्म अकुपेन्सीमा राम्रै जम्प देखिएको छ। बिहानी अकुपेन्सी फिल्मको लगभग 8 देखि 10% मात्र देखिएको थियो, तर दिउँसो फिल्मको अकुपेन्सी 20 देखि 25% देखिएको छ भने इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी लगभग 35 देखि 40% देखिएको छ र कतिपय हलमा फिल्मको अकुपेन्सी 50 देखि 70% पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन तेल भिसा फिल्मले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, तेल भिसा फिल्म पनि बक्स अफिसमा सफल हुने छाँटमा देखिएको छैन, किनभने यो फिल्म बन्नको निम्ति निकै नै ठुलो बजेट खर्च भएको छ। यो फिल्मको लगभग 70% भागहरू त अमेरिकामै सुटिङ गरिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको बजेट लगभग 4 देखि 5 करोडसम्म रहेको बुझिएको छ। र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मलाई लगभग त अब असम्भव नै देखिरहेको छ। यो फिल्मको निम्ति पनि मेन तगारो बनेर पुष्पा 2 नै अगाडि आइरहेको छ। पुष्पा 2 प्रदर्शनमा आइसकेपछि यो फिल्मले हलहरूमा सोच पाउँछ कि पाउँदैन, त्यसमाथि पनि हल पाउँछ कि पाउँदैन र बक्स अफिसमा यो फिल्मले अब कस्तो कलेक्सन गर्ने हो त्यो त हामी पुष्पा 2 प्रदर्शनमा आइसकेपछि नै थाहा पाइहाल्नेछौँ। तर यतिखेर यो फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्म बक्स अफिसमा असफल हुने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घ र तेल भिसा फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घ र तेल भिसा फिल्म हेर्नुभयो कि भएन? यदि तिनवटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।